नमस्ते। आज म तपाईहरू समक्ष एउटा यस्तो विषयको उठान गर्दैछु जुन विषयमा हामी समाजका अलिकति साक्षर मानिसहरूले पनि यसमा सोच्नै पर्ने बेला आइसकेको छ। आज मैले उठान गरेको विषय हो हाम्रा हुर्कँदै गरेका बालबालिकामा संस्कृतिको नाममा, संस्कारको नाममा अथवा भनौँ त्यही संस्कृतिले अलिकति विकृत रूप धारण गरिसकेपछि त्यसमा हामी गीतमा होला अथवा कवितामा, कथामा यौनलाई अलि बढी प्राथमिकता दिन्छौँ। त्यसको चाहिँ कस्तो खालको प्रभाव पर्छ भन्ने विषयमा म आज केही कुरा तपाईँहरू समक्ष सेयर गर्दैछु। बाल मनोविज्ञान शिशुकालदेखि किशोरसम्मको समयमा बालबालिकाको मानसिक अवस्था कस्तो छ भन्ने विषयलाई अध्ययन गर्ने त्यो एउटा मनोविज्ञानको पाटो भयो। सो बच्चा बच्ची अथवा बालबालिकाहरूको मन र व्यवहारको अध्ययन वास्तवमा मनोविज्ञान हो, बालबालिकाको मनोविज्ञान भयो। यसका दुईवटा छुट्टा छुट्टै पक्षहरू रहेका छन्। एउटा पक्षले के भन्छ भनेपछि बालबालिकाको मानसिक अवस्था अनुकूल हुने गरी हामीले परिवारमा, समाजमा अथवा शिक्षालय विद्यालयहरूमा त्यस्तो खालको सामग्रीहरूको विकास गर्नुपर्छ भन्ने पक्षलाई जोड दिन्छ भने अर्को पक्षले के इन्डिकेट गर्छ, देखाउँछ भनेपछि बाल मनोविकास जसमा उमेर अनुसारको सामग्रीहरूबाट, अहिले त अब हामीसँग शैक्षिक सामग्रीको कुरा गर्ने भनेपछि त्यो कक्षामा पढाउने शिक्षकले पनि थाहा पाउन नसक्ला, किनकि पढ्ने पढाउने सिक्ने सिकाउने भन्ने कुरा चाहिँ मात्रै कक्षा कोठामा सीमित हुँदैन। त्यही भएर बाल मनोविकास जसमा उमेर अनुसार सामग्रीहरूको माध्यमबाट सिक्ने सिकाउने प्रक्रिया हुन्छ। यसको मतलब हामीले बालबालिकालाई हुर्काउँदै गर्दा, सिकाउँदै गर्दा उनीहरूले आफ्नो उमेर अनुसारको सामग्री मात्रै प्रयोग गर्न पाएका छन् कि छैनन् भन्ने कुराको निर्क्योल अथवा त्यसको अनुगमन गर्ने काम भनेको, प्रथम काम भनेको चाहिँ अभिभावकको नै हो। त्यसपछि दोस्रो तेस्रोमा हामी शिक्षक अथवा विद्यालयलाई लिनुपर्छ। कतिपय प्यारेन्ट्स अथवा अभिभावकको के तर्क हुन्छ भन्दाखेरि मैले यत्रो फी पे गरिरहेको छु स्कुलमा, स्कुलले हेरिदिनुपर्छ। तर स्कुलले पनि एक्लै स्कुलले हेर्न नसक्ला, त्यस्तै विषय शिक्षकले पनि त्यस्ता कुराहरूको अनुगमन गर्न एउटा त हाम्रो शैक्षिक जुन प्रणाली छ त्यो अनुसार शिक्षकलाई फुर्सद पनि हुँदैन, अर्को भनेको त्यो अलिकति असम्भव प्राय हुन्छ। शैक्षिक मनोविज्ञान पनि मनोविकास अन्तर्गत नै पर्छ, किनभने मानिसले उमेर अनुसारको वातावरणमा कसरी शिक्षण र कसरी आफ्ना शैक्षिक गतिविधिलाई अझ प्रभावकारी बनाउन सक्छन् भन्ने कुरा चाहिँ शैक्षिक मनोविकासमा नै अध्ययन गरिने भएको हुनाले शैक्षिक मनोविज्ञान मनोविकास अन्तर्गत नै पर्ने भयो। फेरि पनि यो शैक्षिक मनोविज्ञान हामी त्यो शाब्दिक रूपमा त्यसलाई अलिकति विश्लेषण गरेर हेर्ने हो भने शिक्षा र मनोविज्ञान नै जोडिएर शैक्षिक मनोविज्ञान बन्ने भइहाल्यो। अब यसमा व्यक्तिको व्यवहार, मान्छेको मानसिक प्रक्रिया र अनुभवहरूलाई शैक्षिक परिस्थिति अनुसार अध्ययन गरिन्छ पक्कै पनि। सो खासमा शैक्षिक मनोविज्ञानको उद्देश्य भनेको चाहिँ शिक्षा ग्रहण गर्ने अथवा शिक्षणलाई प्रभावकारी बनाउनको लागि हामी कहाँ उपलब्ध प्रविधिहरूको प्रयोग गरेर विद्यार्थीहरूको चाहिँ के कुरामा उनीहरूको रुचि छ, झुकाव छ, त्यो मानसिक रुचि, मानसिक झुकाव केमा छ भन्ने कुराको हामीले अलिकति गहन अथवा मिहिन मूल्याङ्कन गऱ्यौँ र त्यो मूल्याङ्कनबाट प्राप्त परिणामको आधारमा शिक्षण सिकाइलाई हामीले उतार्यौँ अथवा शिक्षण सिकाइ प्रक्रियालाई हामीले अगाडि बढायौँ भने कुनै पनि विद्यार्थीको यो सिक्ने प्रक्रियामा रोकावट आउँदै आउँदैन। अब यहाँनिर हामीले बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि प्राय हाम्रा नेपालमा अथवा अलिकति ठुला सहरमा अथवा अलिकति बढी शुल्क लिने विद्यालयका अभिभावकहरूको एउटा गुनासो त्यो गुनासो एक हिसाबले मनासिब पनि हुन सक्ला। के छ भनेपछि हामीले यत्रो फी तिरेका छौँ, why not स्कुलले हेर्दैन, why not टिचरले हेर्दैन भन्ने कुरा हुनसक्छ। त्यो चाहिँ एउटा शिक्षकले, एउटा विद्यालयले पूर्ण रूपमा हेर्न सक्ने कुरा हुँदै होइन। ओभरअलमा हामीले भन्नुपर्दा शैक्षिक मनोविज्ञान शिक्षा त्यो विषयगत रूपमा शिक्षाका अतिरिक्त क्षमता, विद्यार्थीको अथवा बालबालिकाको क्षमता केसँग छ, कस्तो खालको क्षमता छ, कस्तो खालका रुचिहरू छन् भन्ने ती विषयहरूका ती रुचि क्षमतासँग सम्बन्धित समस्याहरूको छलफल, विश्लेषण र ती समस्याहरूलाई समाधान गर्ने समष्टिगत प्रक्रिया नै के भयो? शैक्षिक मनोविज्ञान हो। अब यो शैक्षिक मनोविज्ञानमा बालबालिकाको क्षमता, रुचि कस्तो छ भन्ने कुरा एक्लो शिक्षकले पनि थाहा नपाउन सक्ला अथवा विद्यालयले पनि थाहा नपाउन सक्ने सम्भावना प्रबल रहन्छ। यसर्थ बालबालिकाको उमेर सँगसँगै उनीहरूले के कुरा सिक्छन्, उनीहरूको सिकाइ प्रक्रियालाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा चाहिँ अभिभावकको भूमिकालाई हामीले नकार्न सक्दैनौँ। मनोविज्ञानको रूपमा होस् अथवा फिलोसफी दर्शनको रूपमा, जुनसुकै रूपमा भयो नि, शिक्षाको माध्यमबाट व्यक्तिको क्षमता विकासमा गुणात्मक परिवर्तन हुनुपर्छ, जसले गर्दा एउटा व्यक्तिको अथवा त्यो बालबालिका हुर्कँदै गर्दा एउटा नागरिक बन्छ, उसको त पक्कै पनि आफ्नो व्यक्तिगत जीवन सुनौलो हुन्छ नै। र त्यसरी व्यक्ति व्यक्तिको जीवन राम्रो हुनु भनेको त्यसले त समग्र समाज र जगतलाई नै एक हिसाबले अन्धकारबाट मुक्ति दिनको लागि एउटा महत्त्वपूर्ण अहम भूमिका खेल्छ नै। शैक्षिक यो मनोविज्ञानलाई चाहिँ एकजना मनोविज्ञले, मनोविदले यसरी विश्लेषण गरेका छन्। शैक्षिक मनोविज्ञानको अन्तर्तत्व वा केन्द्र त्यो स्पेसल पर्टिकुलर मान्छेको व्यवहार नै हो। बालबालिकाहरूले घरको वातावरणमा जति कुराहरू सिकेका हुन्छन् नि, झन्डै झन्डै त्यति नै राम्रा अथवा नराम्रा कुराहरू उनीहरूको पेयर ग्रुप अथवा साथी भाइको सङ्गत र स्कुलबाट सिकिरहेका हुन्छन्। त्यो हामीले सिकाउनको लागि कक्षा कोठामा कुदाउनु पर्दैन, उनीहरूले आफै सिकिरहेका हुन्छन्। सानो उमेरमा विद्यार्थीहरूले आफूले सिक्ने कुराको छनौट कहिल्यै पनि आफै गर्न सक्दैनन्। यहाँ बुझ्नुपर्ने कुरा हेर्नुहोस् है, सानो उमेरमा भन्नाले त्यो शिशुकालदेखि किशोरावस्थासम्मका बालबालिकाले आफूले सिक्ने कुराको छनौट आफै गर्न सक्दैनन्। अब यहाँ विद्यालयका शिक्षकले पनि एउटा कक्षा कोठामा मिनिमम 25देखि म्याक्सिमम नेपालको सन्दर्भमा 40-42जना विद्यार्थी हुन्छन् भनेपछि सबै विद्यार्थीको कस्तो खालको छनौट छ भन्ने कुराको त्यो अलिकति सानो अनुसन्धान गर्न अथवा विद्यार्थीलाई बुझ्नको लागि पनि समय अपर्याप्त हुन्छ, पर्याप्त हुँदैन। त्यो हिसाबले छोराछोरीले अथवा बालबालिकाले आफूले सिक्ने कुराको छनौट, उनीहरूले सिक्ने कुराको राम्रो कुराको छनौट गर्नमा चाहिँ एकदमै अभिभावकको मुख्य भूमिका हुन्छ। त्यसपछि मात्रै शिक्षक विद्यालयको भूमिका हुनुपर्छ। स्कुलमा हुने औपचारिक अनौपचारिक गतिविधि जसबाट विद्यार्थीले केही न केही कुरा क्रमशः सिकिरहेका हुन्छन्, घरमा अभिभावकबाट पनि सिक्छन् नै, आफूलाई लाग्ने एक किसिमको ठक्कर जैविक अनुभूतिबाट पनि हामी मान्छेले सिक्छौँ र बालबालिका नसिक्ने भन्ने कुरा हुँदै हुँदैन। सो विद्यालयको अथवा स्कुलको पाठ्यक्रममा शिक्षकद्वारा पनि अब त्यो प्रत्यक्ष रूपमा उनीहरूले त्यो मार्गदर्शन नलिए पनि केही न केही कुरा सिकिरहेका नै हुन्छन्। कतिपय स्कुलमा कस्तो पनि एउटा प्रवृत्ति छ भनेपछि पठन संस्कृति अनुसार अतिरिक्त क्रियाकलापहरू पनि गरिएका हुन्छन्। अब त्यो पठन संस्कृतिलाई नै मलजल पुर्याउने हिसाबले गरिएका अतिरिक्त क्रियाकलाप प्रभावकारी छन् भने त बालबालिकालाई आफूले सिक्दै गरेको कुरा, आफूले छनौट गरेको सिक्ने कुराको छनौट ठिक छ छैन भन्ने कुरा थोरै भए पनि आफूले अनुभूत गर्लान्। तर कतिपय स्कुलहरूमा चाहिँ ढोङ स्वाङ पारिरहेका हुन्छन्, देखाउनका लागि सो अफ गरिरहेका हुन्छन् नि, भनेको यतापट्टि पाठ्यक्रमसँग एसिमिलेट हुने तरिकाले अतिरिक्त क्रियाकलापहरू गर्नका लागि मात्रै गरिन्छन्, सामाजिक सञ्जालमा फोटो पोस्ट्याउनका लागि गरिन्छन्, त्यो भयो भने चाहिँ पक्कै पनि त्यस्तो खालको विद्यालयमा अथवा त्यस्तो खालको शैक्षिक वातावरणमा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो वृत्ति विकास अनुसारको कार्यक्रममा अथवा वृत्ति विकास अनुसार उनीहरूले केही पनि कुरा सिक्न पाएका हुँदैनन्। रादर देन त्यो सिक्नुभन्दा, पोजिटिभ कुराहरू लिनुभन्दा पनि उनीहरूले जानेर नजानेर गलत बाटो समात्न पुग्छन् नै। उदाहरणको लागि कुनै स्कुलमा, विद्यालयमा गीत सङ्गीतको कार्यक्रम आयोजना गरिएको हुनसक्छ र ती गीत सङ्गीत सिक्नको लागि विद्यार्थीले हप्तौँ लगाएर अभ्यास गरिरहेका हुन्छन्। विद्यार्थीले आफै कार्यक्रम बनाउन उपयुक्त गीतहरूको छनौट गर्न सक्दैनन्। अब यहाँनिर चाहिँ विद्यालयको, शिक्षकको र अभिभावकको पनि हस्तक्षेपको जरुरी हुन्छ। तर नेपालमा अहिले महँगो फी लिएर विद्यार्थीलाई पढाउने, अरू विभिन्न सुविधाहरूको आधारमा महँगाई ठिकै हुनसक्छ, तर शिक्षण सिकाइमा त्यो खालको लिबरेसन, त्यो खालको लिबरेसनलाई नेपालीमा राम्रो अर्थमा पनि लिन सकिन्छ, तर यो कन्टेक्समा चाहिँ अलिकति छाडापन भनेको विद्यार्थीलाई आफै छनौट गर्न दियो भने त्यसले चाहिँ सिकाइ प्रक्रियालाई एउटा उद्देश्यमा पुर्याउँदैन नै। आफैले अनुभूत गरेका कतिपय स्कुलमा कतिपय कुरामा ती साना नानी बाबुहरूलाई चाहिँ स्कुलहरूले के पनि गर्छ भन्दाखेरि खालि सो अफ गर्न, देखाउनको लागि अर्थ न वर्थ गोविन्द गाई भनेको जस्तो गीतहरू कण्ठ गर्न लगाएर अनि इभन नाच्दाखेरि पनि त्यो स्टेपहरू पनि रटाएरै नचाएको पाइन्छ। त्यो अब 8-10 वर्षको अथवा त्योभन्दा पनि सानो उमेरको अबोध बालबालिकाहरूलाई त्यो तन्नेरी बनाएर यौवनको उछालकुदमा झुम्न लगाइन्छ। अब यहाँ बुझ्नुहोस् है, गीतका शब्दहरू, त्यसपछि गएर उनीहरूको हाउभाउ, भर्खरै 8-10 वर्ष अथवा त्योभन्दा सानो उमेरको अबोध बालबालिकालाई उनीहरूको त्यो गेटअप अथवा ड्रेसअप हुनसक्छ, एकदमै तन्नेरी तरुनी बनाएर यौवनको उछालकुदमा झुम्न लगाएको पाइन्छ। हामी विद्यालयका विभिन्न अतिरिक्त क्रियाकलापका भिडियोहरू स्कुलका वेबसाइटमा अथवा सामाजिक सञ्जालको त्यो अकाउन्टमा देख्न पाइन्छ। यसले अर्कोपट्टि हेर्नुहोस् है, हामी अभिभावक कति अबुझ छौँ, त्यस्ता गीत सुनेर, त्यस्ता भिडियो हेरेर हामी थप्पडी बजाउँछौँ, आफ्नो छोराछोरीले नाचेका त्यस्ता कुराहरू सामाजिक सञ्जालमा सेयर गर्छौँ, कमेन्टमा थप्पडी बजाएर बस्छौँ। तर यसले चाहिँ बालबालिका अथवा किशोर किशोरीहरूको मानसिक स्वास्थ्यमा कस्तो असर पार्छ, अभिभावकले, विद्यार्थीले, विद्यार्थी स्वयं त गर्ने कुरै भएन, टिचरले पनि अथवा शिक्षकले पनि ती कुराहरूलाई हेक्का राखेको चाहिँ पाइँदैन। असल शिक्षकले उचित मार्गदर्शन गर्ने भनेको यस्तै अवस्थामा हो। अब यहाँ शिक्षक भन्नाले विद्यालयमा तलब खाने शिक्षकलाई मात्र नलिउँ, तपाईँ हामी अभिभावकहरू पनि अब शिक्षक नै हो भनेको त्यो कुरामा चाहिँ हाम्रो हस्तक्षेप भएन भने चाहिँ सो उनीहरूले बाटो पक्कै बिराउँछन्। यौन जोडीहरूले भाइरल बनाएका छाडा गीतहरू, नाचहरूलाई अहिले हाम्रो यो कन्ज्युमर सोसाइटी, उपभोक्तावादी समाजले त्यसलाई कन्ट्रोल गर्न, नियन्त्रण गर्न सकेकै देखिँदैन, छैन, सकेकै छैन। यो अवस्थामा शिक्षकहरूले विद्यार्थीहरू मार्फत सिङ्गो समाजलाई शैक्षिक नेतृत्व प्रदान गर्नुपर्छ। छाडा गीतहरूको सट्टामा देशभक्तिले ओतप्रोत गीत स्कुले बालबालिकाको दिमागमा राख्न सकियो भने मात्रै पनि उनीहरूको साइकोलोजी, मनोविज्ञानलाई एकदमै सकारात्मक प्रभाव पार्छ नै। उनीहरूको बौद्धिक सोचलाई समेत ट्रान्सफर्म, रूपान्तरण गर्न त्यसले चाहिँ सहयोग गर्छ। यो कुरा हामी शिक्षण सिकाइ प्रक्रियामा संलग्न हुने शिक्षक, विद्यालय प्रशासन सबैले यसलाई चाहिँ हेक्का राख्नै पर्छ। साइकोलोजिस्ट अथवा मनोविदहरूले के पनि भन्छन् भनेपछि जब हामी मान्छेले पनि राम्रा गीत सङ्गीतको प्रभावमा, त्यो सङ्गतमा हामी गयौँ भने हाम्रो ब्रेन, मस्तिष्कले पोजिटिभ हर्मोनहरू उत्पादन गर्छ, जसले बालबालिकाको शैक्षिक मनोविकासमा अथवा उनीहरूको विकासमा, व्यक्तिगत विकासमा सकारात्मक गुणको प्रभाव ल्याउँछ। फलस्वरूप बच्चाहरूमा नैतिकता, धैर्य, सहयोग, दया, करुणा जस्ता गुणहरूको विकास त्यसले अटोमेटिक रूपमा गरिरहेको नै हुन्छ। लाज, घिन, सामाजिक उच्छृङ्खलताबारे उनीहरूले हेक्का राख्न सक्ने पनि हुन्छन्, यदि त्यो खालको हाम्रो शिक्षकको, अभिभावकको हस्तक्षेप भयो भने चाहिँ। र अरूको भावना बुझ्ने त्यो खालको क्षमताको समेत विकास हुन्छ। बालबालिकामा यो मानसिक अवस्था चाहिँ वयस्क नागरिक, वयस्क मानिसहरूभन्दा एकदमै छिटो छिटो परिवर्तन भइरहेको हुन्छ। त्यही उमेरभित्र अब अलिकति विवेकशील अभिभावक हौँ भने चाहिँ आफ्ना सन्तानहरूको मानसिक र शारीरिक विकासलाई हामीले सही दिशा दिने प्रयास गर्नुपर्छ। त्यसका लागि बालबालिकाको विकासमा सहयोगी मानिने सबै उपाय अपनाउनै पर्छ। यो कुरा शिक्षण प्रक्रियामा संलग्न हुने शिक्षक र इभन विद्यालय प्रशासन र विद्यार्थीको हकमा पनि त्यही कुरा लागू नै हुन्छ। घर वा स्कुलमा बालबच्चालाई सिकाइ प्रभाव पार्ने गीत, सङ्गीत र नृत्यबारेको बारेमा म तपाईँलाई अलिकति एउटा डिटेलमा केही कुरा भन्छु अझै। बालबालिकालाई सिकाउने गीत, विभिन्न प्रोग्राममा सिकाउने गीत कस्तो हुनुपर्छ त? सबै गीत एकदमै नराम्रा भने हुँदैनन् है। बाल मस्तिष्कको लागि मात्र नभएर इभन इन्टायर यो साइकोलोजिकल हेल्थ भनौँ, मानसिक स्वास्थ्यको लागि पनि सङ्गीत सुन्नु, नाच्नु, गाउनु अति आवश्यक कुरा नै हो। यसले अब त्यो हामी अलिकति बालबालिकाको कन्टेक्समा जोडेर हेऱ्यौँ भने बालबालिकालाई गीत सङ्गीतले अलिकति तिखो बनाउन, सार्प बनाउनको लागि चाहिँ रोल प्ले गर्छ नै। विभिन्न मनोविदहरूको एउटा राय अनुसार, सल्लाह अनुसार गीत सङ्गीत पनि हाम्रो चेतनाको विकास, चैतन्य विकासको लागि एउटा एकदमै महत्त्वपूर्ण आहार नै हो। बालबालिकाको जीवन उपयोगी र प्रेरणा अनुकूल उचित यो शिक्षा दिनुपर्छ। त्यसमा पनि गीत सङ्गीतका शिक्षाहरू भन्न खोजेको यहाँ सङ्गीतका शब्द, त्यसको प्रेरणा वा ज्ञान उनीहरूको व्यक्तित्व, बालबालिकाको व्यक्तित्व निर्माणमा चाहिँ त्यसले सहयोग पुर्याओस्। यो कुरा सुरुमा चाहिँ अभिभावकले हेक्का राख्नुपर्छ, त्यसपछि शिक्षण सिकाइ प्रक्रियामा संलग्न सबै पक्षले नै राख्नुपर्छ। उमेर अनुसार गीत सङ्गीतको त्यो भाव हामीले पोषण गराउन सक्यौँ भने त्योभन्दा राम्रो, त्योभन्दा उपयुक्त बालबालिकाको मनोविकासको अरू कुनै आधार नै छैन। तपाईँ आफ्नो आँखाबाट बच्चासँग कुरा गर्नुहुन्छ, गाउनुहुन्छ वा नृत्य गर्नुहुन्छ, यसले उनीहरूमा सही प्रभाव पार्छ। तर गुरु, अभिभावक, बालबालिकालाई सिकाउने विषयवस्तुको भनेको शिक्षकसँग पनि र अभिभावकसँग पनि बालबालिकालाई के सिकाउने के नसिकाउने भन्ने विषयवस्तुको छनौट गर्न सक्ने त्यो खालको एबिलिटी छैन भने अब हेर्नुहोस् है, जति नै महँगो स्कुलमा तपाईँले पढाए पनि अथवा जति नै डिग्री लिएको शिक्षकले तपाईँका छोराछोरीलाई पढाए पनि पक्का त्यस्ता केटाकेटीहरूको भविष्य एक किसिमको अँध्यारोले पुरिन्छ नै। त्यो कुरामा चाहिँ ख्याल राख्नै पर्छ। अर्को पक्ष म तपाईँलाई फेरि भन्दैछु यसमा, शैक्षिक मनोविज्ञान खोज र अवलोकन मार्फत प्राप्त तथ्यहरूको आत्मिक सङ्ग्रह हो। यो एजुकेसन साइकोलोजी भनेको चाहिँ यो ल्याबमा प्रुफ हुने कुरा होइन, यो चाहिँ धेरै मानिसहरूमा गरिएको एउटा अनुसन्धानको एउटा सङ्ग्रह हो। सो शिक्षकले विद्यार्थीहरूलाई राम्रा कुरा सिक्ने जागर अथवा त्यो खालको एउटा प्रेरणा ल्याएर सधैँ जिज्ञासु बनाइराख्नुपर्छ। अब यहाँ फेरि शिक्षक भन्ने बित्तिकै तपाईँले पटक पटकमा यहाँ शिक्षक भन्दै गर्दा कक्षा कोठामा सिकाउनेलाई मात्रै शिक्षक नभन्नुहोस् है, किनकि पहिलो शिक्षक भनेका हामी अभिभावक हौँ। अर्को एउटा तथ्याङ्क जस्तो विदेशमा प्रवासमा रहेका नेपालीका नानी बाबुलाई नेपाली भाषा पढाउँदा जसरी मातृभाषाको महत्त्व बोध गराउनुपर्छ नि अभिभावकले, त्यसै गरी पढाइ चाहिँ कस्तो भन्दाखेरि मात्रै परीक्षा पास गर्ने, सर्टिफिकेट थुपार्नको लागि भन्दा पनि सिक्नको लागि हो भन्ने कुरामा, त्यो खालको हामीले सिक्नेको लागि हो भन्ने कुरामा चाहिँ हामीले विद्यार्थीलाई चनाखो बनायौँ, आफ्ना नानी बाबुलाई चनाखो बनायौँ भने घरमा वा विद्यालयमा अनि कसरी पढ्ने, कसरी पढाउने, कुन कुन विषयमा कस्तो कस्तो खालको क्षमता छ अथवा कुन विषयमा कस्तो खालको सहायताको आवश्यकता हुन्छ, कस्ता खालका अतिरिक्त क्रियाकलापमा उनीहरूलाई संलग्न गरायो भने समग्र सिकाइ प्रक्रिया नै सिकाइ प्रक्रियालाई सकारात्मक पार्छ। अनि कुन उमेरकालाई कस्तो खालको, मैले यो अघि नै सुरुमा भनेको थिएँ, कस्तो खालको गीत सङ्गीत र नाचको महत्त्व हुन्छ। एउटा शिक्षकले यस्तो आत्मज्ञान विद्यार्थीमा त्यो डिस्ट्रिब्युट गर्दा, वितरण गर्दा चाहिँ समाजले बिस्तारै अश्लीलतालाई, अश्लीलता रूपी फोहोरलाई बिस्तारै बहिष्कार गर्दै जान्छ। त्यहाँनिर चाहिँ शिक्षकको रोललाई अलि इम्फेसाइज गर्नुपर्छ। अर्को कुरा जस्तो शैक्षिक मनोविज्ञानमा भण्डारण गरिएको ज्ञानलाई विद्यार्थी भाइ बहिनीहरूको जीवनमा घटेका व्यावहारिक उदाहरणसँग दिएर हामीले सिकाउन सकियो भने पनि यसले चाहिँ विद्यार्थीहरूलाई विषय छनौटमा सहयोग पुर्याउँछ नै। शिक्षकले विद्यालयका प्रोग्राम कार्यक्रममा आफै नाङ्गो नाच मन पराउँछ भने त अब उसले विद्यार्थीलाई कपडा लगाएर नाच भनेर भन्नै सक्दैन नि। विद्यार्थी र शिक्षक बिचमा चाहिँ रिलेसनसिप अलिकति आदर्श बन्न सक्यो भने अब हाम्रो यो गुरु र शिष्य बिचको स्वाभिमानमाथि गर्व गर्न सक्ने पनि त्यो खालको अवस्था सिर्जना हुन्छ। अब शिक्षकले समाजका राम्रा नराम्रा प्रथा वा प्रचलनलाई अनुसरण गर्ने काम भन्दा पनि त्यो समाज रूपान्तरण गर्ने शिक्षा विद्यार्थीलाई दिनुपर्छ। अब यहाँ अलिकति मैले यहाँ तपाईँलाई विद्यार्थी शिक्षक विद्यार्थी शिक्षक भन्दै गर्दा त्यो विद्यार्थी कुन कस्तो खालको स्कुलमा शिक्षालयको विद्यार्थी हो र शिक्षक कस्तो हो भन्ने कुराले पनि यसले चाहिँ निर्धारण गर्छ। अन्त्यमा एउटा कुरा मैले तपाईँहरूलाई यहाँ थपेँ, यो लिपिबद्ध गर्दै गर्दा भन्दैछु मैले तपाईँलाई, कुनै पनि बालबालिकाको त्यो वातावरणसँग सद्भाव स्थापित गर्ने कलाबारे कमै बहस भएको सुनिन्छ। अब यहाँ वातावरण भन्नाले फेरि तपाईँले खालि प्राकृतिक वातावरण मात्रै नभन्नुहोस्, प्राकृतिक वातावरण त अभियसली पर्छ नै, सामाजिक वातावरण हुनसक्छ, नैतिक वातावरण, आर्थिक, मौसमी ज्ञानका लागि विद्यार्थीलाई हामी शिक्षकले, सम्बद्ध पक्षहरूले चाहिँ जिज्ञासु बनाउने काममा चाहिँ हामी अग्रसर भएनौँ, हामी इभन हामी अभिभावक पनि अग्रसर भएनौँ भने चाहिँ यसले एकदमै विद्यालयका विद्यार्थीलाई चाहिँ कस्तो भन्दाखेरि पोजिटिभ ट्रान्सफर्मेसन ल्याउने भन्दा पनि त्यसको नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। जस्तो एउटा इक्जाम्पल, अहिले हाम्रो युद्ध भइरहेको युक्रेनको विद्यालयका एक शिक्षकलाई, युक्रेनको विद्यालयका एउटा शिक्षकले चाहिँ युद्धको खतराबाट बचाउन हरेक खतराका सङ्केत बुझ्ने पाठ सिकाउँछन्। युद्ध त आउँदैन भन्ने कुरा ग्यारेन्टी कहीँ पनि हुँदैन होला। अब त्यहाँ चाहिँ नि साइरनका आवाजहरू बुझ्ने, कस्तो साइरन बज्दाखेरि बङ्करभित्र लुक्ने, अनि कसरी घाइते साथीलाई सहयोग गर्ने, सुरक्षाकर्मीहरूबाट कस्तो खालको आधारभूत सहयोग लिने, होइन, त्यस्ता कुराहरू चाहिँ हामीले अथवा शिक्षकले आफ्नो पाठको सन्दर्भमा परीक्षा केन्द्रित भएर पास गर्ने हिसाबले मात्रै नसिकाएर ती कुराहरू पनि सिकायो भने चाहिँ विद्यार्थी परीक्षामा त फेल होला, तर त्यसले त्यो सिकेको विद्यार्थीले जीवनमा फेल हुँदैन। परीक्षामा फेल हुने एउटा पाटो र जीवनमा फेल हुनु भनेको एकदमै डरलाग्दो, एकदमै संवेदनशील पाटो हो। हामीले हामी अहिले जुन समाजमा, जुन समाजको विकासको रफ्तारमा छौँ, त्यहाँ नेपाली समाजमा चाहिँ यो सेक्सी गीत अनि त्यस्ता गीतहरूमा गरिने हुटिङ, क्रिया प्रतिक्रिया, यौन विकृतिले चाहिँ हामी सबैलाई छोएको छ, हामी सबैलाई टच गरेको छ। त्यसको शिकार चाहिँ भर्खदै हुर्किँदै गरेका बालबालिकाहरूमा नि परेको नै छ। शब्दहरूको मिनिङै थाहा छैन, मकैबारी कर्याम कर्याम झर्याम झर्याम थाहै छैन त्यसको अर्थ के हो। तर तपाईँले आफै गुनगुनाउनु भयो भने तपाईँको छेउमा बसेको तपाईँको छोरा नानी उफ्रिन थालिहाल्छ, त्यो मिनिङ बुझ्नु परेको छैन। भनेको हाम्रो समुदायका प्राय कार्यक्रममा यौन उत्तेजनाको शिकार चाहिँ पहिलो बालबालिका परेका छन्, किनकि हामी वयस्कहरूलाई त थाहा छ केही मात्रामा हो। भनेपछि अहिले समाजमा संस्कृतिको नाउँमा, चाडपर्वको नाउँमा सेक्सी गीत, तिनीहरूमाथि गरिने हुटिङ, त्यो चाहिँ एक किसिमको यौन विकृति हो। सामाजिक सञ्जाल पनि एक किसिमको समुदाय नै भन्नुपर्छ र समुदायले गर्ने विभिन्न रङ रमाइलोका बहानामा समाजलाई नैतिक भ्रष्टताको बाटोतर्फ चाहिँ उन्मुख गराएको छ। स्कुलमा साना साना नानी बाबुलाई लाज पचेका गुरु गुरुआमाले डग्गी डान्स गर्न उत्प्रेरित गरिरहेका कुरा हामी देख्छौँ सामाजिक सञ्जालमा है। त्यस्ता कार्यक्रममा हामी अभिभावकलाई बोलाएर हामी चाहिँ मक्ख पर्छौँ, मेरो छोराले मेरो नानीले नाच्यो भनेर हामी पछाडिबाट हुटिङ गरेर आउँछौँ, ताली बजाइरहेका हुन्छौँ है। यौन र यौन शिक्षा एउटै कुरा होइनन् भन्ने कुरा नबुझेसम्म रतिरागात्मक प्रेमका गीतहरू स्कुल र विद्यापीठमा बज्न छोड्नै छैनन् र त्यसको इम्प्याक्ट भनेको फेरि कसलाई हुन्छ? विद्यालय त अब प्रफिट ओरिएन्टेड नै भइहाले, यो गभर्मेन्ट सरी निजी विद्यालयहरू उनीहरूलाई त मतलब भएन। इभन गभर्मेन्ट स्कुलमा पनि त्यो खालका कुराहरू छन्, तर सुरुमा हामी अभिभावक नै सचेत हुनुपर्ने हुन्छ। यो कन्ज्युमर ओरिएन्टेड हाम्रो के भन्छ लिबरल कल्चर, उपभोक्तावादी छाडा संस्कृतिले ल्याएका यस्ता विकृतिले हाम्रा नानी बाबु, हाम्रा छोराछोरीको दिमागमा ज्ञान होइन, रतिरागको उत्सुकता भरेर दिन प्रतिदिन पथ भ्रष्ट बनाउँदै जान्छ नै। त्यसैले पवित्र ठाउँहरूलाई ज्ञानप्रति जागरण पैदा गर्ने वातावरणमा ढाल्न शिक्षक जतिको इम्पोर्टेन्ट छ त्यति नै हामी अभिभावक पनि सचेत हुनु एकदमै जरुरी छ। जस्तो यो हाम्रो पुरानो परम्परा छ नि यौनबारे, यौनसँग सम्बन्धित रहेर हाम्रो प्राचीन शिक्षाले यौन शिक्षालाई आजको जस्तो रहस्यमय बनाएको थियो। हाम्रो प्राचीन परम्पराले यौन शिक्षालाई आजको जस्तो रहस्यमय बनाएको थिएन र आजको जस्तो उत्ताउलो र छाडा पनि बनाएको थिएन। पौराणिक कालमा समेत गुरुकुलहरूमा, विद्यापीठहरूमा यौन उत्तेजनाको खेल मैदान बनाउन चाहने व्यक्तिलाई एकदमै तल्लो स्तरको दर्जामा राख्ने गरेको पाइन्थ्यो। सदैव यौन उत्तेजनामा रमाउने पशु बोका भएकाले त्यसलाई पञ्चावलीमा समावेश गरिएको कुरा हाम्रो यो पौराणिक ग्रन्थहरूमा पाइन्छ। भनेको बुझ्नुभयो नि, भनेको अहिले हामीले केटाकेटीलाई कक्षामा संस्कृतिको नाममा, संस्कारको नाउँमा, चाडपर्व मनाउने नाउँमा उनीहरूलाई गीतमा रमाउन, नाच्न सिकाउँदाखेरि त्यस्ता अश्लील शब्दहरूमा नचाउनु भनेको हामीले के गर्दैछौँ? हाम्रा आफ्ना नानी बाबुलाई पथभ्रष्ट बनाएका पो हौँ कि? छाडा प्रेम र यौनाचरणको विकास विषयमा कुरा गर्दा पाश्चात्य दर्शनका हस्ती हाम्रो सुकरातलाई सम्झने गरिन्छ। उनले यौनलाई सृष्टि वा प्राकृतिक आवश्यकतासँग जोडेर हेर्नुपर्छ भन्ने मान्यता राख्थे। उनका अनुसार उत्तम व्यक्तिले जीवनमा एकपटक मात्रै सम्भोग गर्छ, त्यो पनि सन्तान उत्पादनका हिसाबले। तर यो प्र्याक्टिकली हेर्ने भने त असम्भव नै छ। जीवनमा एकपटक होइन, वर्षमा एकपटक गरोस्, त्यो पनि नहोला, असम्भव होला। हामी मान्छे हौँ, सोसल एनिमल हौँ, सोसललाई हामीले एलिमिनेट गर्यो, एनिमल रहन्छौँ र केही हदसम्म हामीमा त्यो जङ्गली अथवा जनावरको अस्तित्व हामीमा छ। त्यही भएर एक वर्षमा नभए पनि एउटा ऋतुकालको समयमा चाहिँ गर्न सकिने भयो। भन्नुको मतलब एक महिनामा, अथवा त्यो पनि भएन भने वयस्क मान्छेले पनि अब यो हाम्रो साइकोलोजिकल मान्छेको मनोविज्ञान अनुसार चाहिँ त्यसका केही छन्, तर केही रूप टाइमलाइनहरू छन् होला। अब यसमा पनि ठहर्न नसक्ने मान्छे भनेको अहिले मैले तपाईँलाई भर्खरै जे भने नि, जीवनमा एकपटक अथवा वर्षमा एकपटक अथवा महिनामा एकपटक, धेरै भयो भने दिनमा एकपटक, त्यसमा पनि रहन नसक्ने व्यक्ति चाहिँ के भयो, हाम्रो वैदिक परम्पराले के भनेको छ भने त्यसलाई चाहिँ पतित भन्छ। त्यसले टाउकोमा कात्रो बाँधेर जे मन लाग्छ त्यही गरोस्, त्यो टाउको कात्रो हो भन्ने कुराले यौन क्रियालाई स्वास्थ्यसँग जोडेको देखिन्छ। अझ भनौँ भने अकस्मात मृत्युको अथवा अल्पायुको सङ्केत गरेको देखिन्छ। म यो फेरि दोहोऱ्याउँछु यो कुरालाई। यो के भन्छ, सुकरातको कुरालाई म दोहोऱ्याउँछु फेरि। जीवनमा एउटा व्यक्तिले एकपटक मात्रै सम्भोग गर्नुपर्छ, त्यो पनि सन्तान उत्पादनका उद्देश्यले। असम्भव भयो भने वर्षमा एकपटक, अझै घटाउँदै जाउँ हामी, ऋतुकाल भनेको एक महिनामा एकपटक, त्यो पनि भयो भने अब तपाईँले दिनमा एकपटक, तर त्योभन्दा पनि हामी के भन्छ त्यो नियममा पनि हामी बस्न नसक्नु भनेको चाहिँ हामी पतित हौँ, पतित हुन्छौँ, हामी स्वयं पतित हुन्छौँ, हामीले आफ्नो वरपरको इन्टायर इन्भाइरोमेन्टलाई पतित बनाउँछौँ। यो किन भनेको भन्दाखेरि त्यो नियममा पनि बस्न नसक्ने मान्छे चाहिँ पतित हो। त्यो पतितले टाउकोमा कात्रो बाँधेर जे मन लाग्छ त्यही गरोस्, यो टाउको कात्रो भन्ने कुराले चाहिँ यौन क्रियालाई स्वास्थ्यसँग जोडेको देखिन्छ। अझ अकस्मात मृत्युको अथवा अल्पायुको समेत सङ्केत देखिन्छ। भन्नुको मतलब तपाईँले एउटा नियममा बसेर यौनिक क्रियाकलाप गर्नु भएन भने त्यसले तपाईँलाई सामाजिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा विविध पक्षमा तपाईँलाई निकै नै कमजोर बनाउँछ भनेको नै हो। अब कस्ता ठाउँमा गाइन्थ्यो यौन र रतिका गीत? हाम्रो परम्परामा यौन गीत सङ्गीत वा यौन उन्मादको लागि विशेष दिन तोकिएको हुन्थ्यो, जसमा सानो उमेरकाले त्यो हेर्न वा सुन्न पाउँदैन थिएनन्। हाम्रो ग्रामीण परिवेशमा महिलाको लागि यौन पर्व रत्यौली अथवा जिउती हो, रत्यौली अथवा जिउती हो भने पुरुषको लागि वनमा गाइने फागु अथवा वन फागु हो। जितौलीमा केवल महिलाहरूको मात्रै सहभागिता हुन्छ, तर वन फागुमा चाहिँ कहिलेकाहीँ महिला र पुरुषको पनि दोहोरी चल्न सक्छ। त्यस्तो कन्टेक्समा मात्रै। अब हेर्नुहोस् त्यहाँ रत्यौलीमा पनि बालबालिकाहरू त्यहाँ हुँदैनन्, वन फागु भनेपछि जङ्गलमा त बालबालिका हुने कुरा भएनन्। भनेपछि उमेर पुगेका पुरुष र महिलाहरूले यौनसँग सम्बन्धित त्यस्ता शब्दहरूलाई प्रयोग गरेर आफ्नो आत्मरति गर्न, आत्मारति अथवा आफूलाई मानसिक रूपमा स्वस्थ राख्नको लागि गर्ने काम भयो। तर अहिले हेर्नुहोस् त, हामी रत्यौली, जितौली अथवा भनौँ त्यो वनफागुमा गाइने गीतहरू नै हाम्रा लोकगीतमा छन्। अहिले सोकल तथाकथित आफूलाई ब्रान्ड भनेर घोषित गर्ने गायक गायिकाहरूले त्यस्तै गीत युट्युबमा हालिरहेको छ। यसले के गरिरहेको छ भन्दाखेरि हाम्रा बालबालिकालाई काम नलाग्ने बनाइरहेछ। अन्त्यमा सानो कुरा म जोड्छु। पुरुषको विकृत यौन कुण्ठा, कृत्रिम प्रणय भाव तथा स्त्री लम्पट प्रवृत्तिलाई प्रोत्साहन दिने यी विविध गीतहरूमा बालबालिका र किशोर किशोरीलाई नचाउन सम्बन्धित अभिभावकले सुरुमा रोक्नुपर्छ, शिक्षकले र विद्यालयले पनि। यसो गरियो भने अबोध बालबालिकाहरूको दिमागमा त्यो जुन खालको नेगेटिभ इम्प्याक्टलाई त्यसलाई चाहिँ कम गर्छ। विविध महोत्सवमा भद्दा प्रस्तुतिकरणका लागि उक्साउने अनि त्यही अनुसारको बाध्य पार्ने, कसैको नाममा चाहिँ हल्ला पिटेर नाफा कमाउने, यी सबै कला चाहिँ यो हाम्रो उदारवादको एउटा हतियार हो भन्दा पनि हुन्छ, किनकि यो अर्थतन्त्रसँग जोडिएको छ। त्यस्तै एक हिसाबले यो पुरुषवादी समाज भनौँ अथवा पितृसत्तात्मक जगमा बनेको कन्ज्युमर ओरिएन्टेड हाम्रो यो शासन व्यवस्थाले हुर्काएको एउटा थट प्रोसेसको चाहिँ प्रडक्ट हो भन्दा हुन्छ, जहाँ जे पाक्छ त्यही बिक्छ, त्यही उत्पादन बिकाउन हरेक व्यापारी लागेका छन्। लैङ्गिक समानताको अभियानलाई समर्थन गर्ने राम्रा गीत सङ्गीत पनि छन्, बालगीत, देशभक्त गीतहरू पनि छन्। निक्की कार्कीले गाएको जेट उडाउँछु, आस्था राउतको स्वरमा रहेको चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा जस्ता गीतहरूले पक्कै पनि बाल मस्तिष्कमा राम्रो प्रभाव पार्छन् नि। रमेश रायन, जीवन शर्माका धेरै देशभक्तिका गीतहरूले बाल मस्तिष्कमा प्रेरणा जगाउन सक्छन् नै। यो गीतले नारीको आवाज होइन, आत्मविश्वासलाई उच्च राख्न पनि सहयोग पुर्याउँछ। बाल साहित्य, सङ्गीत सिर्जना, सामाजिक, धार्मिक, सांस्कृतिक, कानुनी, नैतिक लगायतका धेरै सीमा हुन्छन्, तर ती सीमाहरूलाई सचेत शिक्षक, साहित्यकारले उल्लङ्घन गर्दैनन् र गर्नु पनि हुँदैन। तर हामी जे पाक्छ त्यही बिक्छौँ भन्दैमा जेसुकै पकाउनु भएन, जे पनि बेच्नु भएन। त्यो पकाउँदा र बेच्दा केही मानिसलाई फाइदा त होला, तर समग्रतामा हाम्रो समाजलाई भत्काउन, बिगार्न त्यो सानो कुरा नै काफी हुन्छ। खराबीको बारेमा शिक्षकले बालबालिकालाई सचेत गराएर मात्र हुँदैन। बालबालिकाको नेगेटिभ कुराको बारेमा शिक्षकले सचेत गराएर मात्र हुँदैन, त्यसका लागि अभिभावक पनि उत्तिकै जिम्मेवार रहनुपर्छ। त्यसो गर्न सकियो भने मात्रै बल्ल बालबालिकाको मनोविज्ञान सही ठाउँमा आउँछ र उनीहरूले आफ्नो व्यक्तिगत जीवनलाई सफल र सुदृढ त बनाउँछन् नै। एउटा व्यक्तिको जीवन सफल र सुदृढ हुनु भनेको समाजको पनि रूपान्तरण हुन्छ नै। धन्यवाद।